सर साथीहरू, उपस्थित जेसिस भाइ बहिनीहरू, यस्तो राम्रो वक्ताहरूले आफ्नो कुरा राख्न सक्नु भएको छ, फेरि म के बोलौँ भने। तर पनि पब्लिक स्पिकिङ प्रतिस्पर्धा सबैजनाको प्रस्तुति एकदमै उच्चतम थियो र एकदम महत्त्वपूर्ण पनि थियो। एउटा सानो प्रसङ्ग यहाँलाई जोड्न चाहन्छु। 1985मा युनाइटेड नेसनले युवा वर्ष मनायो। त्यति बेला नेपालमा पनि वर्ल्ड वाइड 18देखि 30 वर्षको 18 to 13 years below युथहरूको लागि ओपन युथ ओराटर कम्पिटिसन हुन्थ्यो वर्ल्ड वाइड। नेपालमा पनि विभिन्न जिल्लाबाट प्रथम भएर जान्थ्यो अनि क्षेत्रमा हुन्थ्यो, क्षेत्रबाट प्रथम भएपछि केन्द्रमा हुन्थ्यो। त्यो कार्यक्रम चाहिँ रेयुकाई भन्ने संस्थाले नेपालमा आयोजना गर्थ्यो र वर्ल्ड वाइड विभिन्न देशमा गएर लास्ट जो नेपालमा फर्स्ट हुन्थ्यो ऊ चाहिँ जापानमा वा कुन देशमा चाहिँ प्रतियोगितामा फाइनल कम्पिटिसनमा जान्थ्यो। कुनै बेला नवराज लम्साल, कोमल ओली उहाँहरूले जित्नु भएको थियो। संजोगवश चितवनबाट रिप्रेजेन्ट भएर भैरवामा भएको फाइनल कम्पिटिसनमा म पनि विजेता हुँ। अर्को कुरा, जेसिसमा हामी नेसनल प्रेसिडेन्टहरूको ककस गर्छौँ। त्यो पनि एक किसिमको आफ्नो भिजन मिसनहरू सम्प्रेषण गर्ने एउटा प्लेटफर्म हो। म राष्ट्रिय अध्यक्ष हुने बेलामा मलाई कसैले सपोर्ट गरेन, तर म क्यान्डिडेट थिएँ। मलाई के कन्फिडेन्स थियो भने म जितेर देखाउँछु। मलाई 45 मिनट बोल्ने अवसर दियो। 45 मिनट जब मैले आफ्नो ककसमा बोलेँ, त्यही ककसले मैले चुनाव जितेर आएको। म भाइ बहिनीलाई विशेष अनुरोध गर्न चाहन्छु, तपाईँहरूले यहाँ जुन प्रस्तुत गर्नुभएको छ नि विषयवस्तुको उठान, विषयवस्तुको प्रस्तुतिकरण, विषयवस्तु प्रस्तुतिकरणको क्रममा यहाँहरूको हावभाव, त्यसपछि गएर थिमभित्र रहेर यहाँहरूले गर्नुभएको प्रस्तुतिकरण। वास्तवमा एज अ जज मलाई चिफ जज भन्दैछ, बडा अप्ठ्यारो काम मलाई लगाइदिनु भयो। मलाई त्यो जज बस्ने भनेको बडा अप्ठ्यारो काम लाग्छ, किनभने जो हेरे पनि उस्तै उस्तै लाग्छ। मेरो नम्बर हेर्नु त, हामी जजहरूले 1 नम्बर 2 नम्बर तलमाथि पऱ्यो होला, कोही मान्छेलाई नम्बर दिँदा घटाउने मन लाग्दैन, किनभने एक साइड सबैजना राम्रो छ। तर पनि कापी कलम लिएर तिन तिनजनाले जज गर्दा काहीँ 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 मिल्दा एउटाको घटी एउटाको बढी हुँदा फेरि एउटा परिणाम पक्कै पनि आउँछ। तर जो परिणाम आउँछ, जित्नेहरूले जित्नुभयो, नजित्नेहरूले म कमजोर थिएँ भने नठानिदिनु होला, किनभने तिनजनामा हरेकको एउटा एउटा तरिका त भइ नै हाल्छ। तपाईँहरूले सुन्दा पनि त्यो सबैभन्दा यो अलिकति राम्रो हो कि भन्ने तपाईँहरूलाई पनि लाग्यो होला। तर सबैभन्दा ठुलो जज चाहिँ मास हुन्छ, जहिले पनि मासले जज गरेर आउँछ। तर मलाई आज के खुसी लाग्यो भने धेरै पछि जेसिसको भाइ बहिनीहरूले कम्पिटिसनमा आउँदा जुन प्रस्तुत गर्नुभएको छ नि, त्यो न्यू अहिलेको झन् नयाँ जेनेरेसन यति ट्यालेन्टेड भएर आउनु भएको छ कि तपाईँहरूको प्रस्तुति एकदमै प्रभावकारी छ सबै कुराबाट। अझ मैले त्यो लास्ट वक्ता हुनुहुन्थ्यो, उहाँको हावभाव अनि बहिनीहरूको त्यहाँ तिन चारजना बहिनीहरूले प्रस्तुत गर्नुभयो, उहाँहरूको प्रेजेन्टेसन स्टाइल, सुरुमा प्रस्तुत गर्नुभएको भाइहरूको बोल्नेमा तलमाथि पिन्च पन्च भन्छ नि, हामी पब्लिक स्पिकिङ ट्रेनिङमा भन्छौँ, आरोह अवरोह विराम भन्छौँ, माथि तल बग्नु रोक्नु भन्छ कि बोल्ने बेलामा। जहिले पनि वक्ताले ख्याल गर्ने कुरा माथि जानु, फेरि तल झर्नु, सिधा हिँड्नु अनि टक्क रोकिनु, शब्दको उच्चारण त्यसरी जानुपर्छ। त्यही कुरा सुन्दा कति मिठो हुन्छ, त्यही कुरा सुन्दा कति नमिठो हुन्छ। शब्द त्यही हो, शैली त्यही हो, प्रस्तुति गर्ने तरिका त्यही हो, तर काहीँ पिन्च मिल्दैन, काहीँ पञ्च मिल्दैन, काहीँ विराम मिल्दैन। तर यहाँहरूको प्रस्तुतिमा ती कुनै न कुनै कुराहरूमा चाहिँ त्यो तलमाथि भएको, कसैको 1 नम्बर बढी भयो होला, कसैको कम भयो होला। र अर्को एउटा सानो फिडब्याक, हामी स्पिकिङ भन्ने बित्तिकै हामी कहिले कहिले मोडरेटर, मेन्टर, स्पिकर, फेसिलिटेटर, यो डिफ्रेन्ट पार्ट हो। हामी कुन तहबाट बोल्दैछौँ भन्ने कुरा हामीले याद गर्नुपर्छ। एज अ फेसिलिटेटर हो भने हामी अलिकति मुभ बढी होला, एज अ पब्लिक स्पिकर हो भने हाम्रो स्टाइल, हाम्रो चाहिँ सेप भन्छ नि, बडी सेप, महिलाहरू एक कदम थोरै अगाडि बढाउने, पुरुषहरू भिसेपमा बोल्ने, अनि I contact गर्ने, चेहरामा स्माइलिङ दिने, शब्दहरू उसको चेहरा बोल्न थालोस्, शैलीहरू उसको आकर्षण, उसको प्रस्तुति बोल्न थालोस्। अनि उसको चाहिँ त्यो जुन प्रस्तुतिमा चाहिँ उसको बडी सेपले के गर्छ भन्दाखेरि त्यो दर्शकसँग उसलाई एट्याचमेन्ट, किनभने दर्शकले तपाईँले हेरेर आउँछ, तपाईँ यता आइदिनु भयो भने त्यो दर्शकले कता हेर्नु, उसले टाउको घुमाइरहनुपर्छ। त्यस कारण पब्लिक स्पिकर हो भने स्पिच दिने तरिका, मोडरेटर हो भने मोडरेट गर्ने तरिका, यो भिन्दा भिन्दै हुन्छ। ट्रेनर, प्रेजेन्टेटर, यसको आफ्नो रोलहरू हुन्छ। तर समग्रमा चाहिँ सबैको प्रस्तुतिकरण एकदमै राम्रो थियो। मलाई राष्ट्रिय अध्यक्षले भन्नुभएको थियो सायद विनरले राम्रै अचिभमेन्ट प्राप्त गर्न सक्छ र पहिलोपटक नेपाल जेसीले यो कार्यक्रमको आयोजना गर्यो। अझ सक्छ भने म राष्ट्रिय अध्यक्ष हुनुभयो त्यो सन्देश दिन चाहन्छु। यतिको कार्यक्रम देशभरको जेसिस बोलाएर हामीले एकाडेमीमा या सभाहरूमा गर्न पाएको भए अझ राम्रो हुन्थ्यो। अलिकति प्रिपेरेसन नपुगेको हो कि भन्ने मेरो सुझाव मात्रै हो है हाम्रो चाहिँ। तर हामी भित्रै जेसीमा लर्निङ सिक्ने कुरा भएको हुनाले लर्निङ बाई डुइङ भन्छ नि हामी, होइन, सिक्ने कुरा भएको हुनाले यो पनि हाम्रो ठुलो केही नहुनुभन्दा धेरै कुरा भएको फेरि म्याक्सिमम् भएको। यति ठुलो कार्यक्रम यत्रो हलमा यति धेरै सहभागिताको बिचमा त्यो पनि यत्रो ठुलो एकदम इन्थुसियास्टिक इन्थुसियाजम बोकेर आएको इन्थुसियास्टिक भोलममा यो कार्यक्रमको आयोजना भएको छ। म सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। विजेतालाई शुभकामना, जसले जित्नु भएको छैन उहाँहरूलाई पनि शुभेच्छा। अर्कोपटक विनर भएर आउनुहुनेछ। कहिलेकाहीँ नो पनि नेक्स्ट अपर्च्युनिटी हो, त्यहाँ नो नो, त्यसै no defect no effect, always be perfect. Wish you all the best. Wish you bright future. Thank